असारको 15 दही-चिउरा खाने, साउनको 15 खीर, यो भनाइ नेपाली समाजमा लोकप्रिय रहेको छ। यसैले साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही-चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा रहिआएको छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको जनविश्वास पनि छ। दुधमा गरम मसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास रहेको छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देवकार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविदहरूको भनाइ छ। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस बढी पाइन्छ। धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको एक थरीको तर्क पनि छ। अर्कोतिर साउन महिना भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकाले विधिपूर्वक चढाइन्छ। अर्कोतिर साउन महिना भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकाले विधिपूर्वक चढाइन्छ। यसैले साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने पनि एक पक्षको अडान छ। ऋषिमुनिको पालादेखि नै श्राद्ध लगायत पितृकार्यमा निमन्त्रणा गरिएका ब्राह्मणलाई पायस अर्थात् खीर खुवाउने गरिएको थियो। अहिले पनि वैदिक सनातन धर्मावलम्बीले श्राद्धका दिन अनिवार्य रूपमा गाईको दुधमा पायस अर्थात् खीर बनाउँछन्। साउन महिनामा हरियो मकै धेरै पाइने भएकाले मकैको खीर समेत बनाएर खाने चलन छ। खीर खाँदा देवतालाई चढाएर खानुपर्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। नेपाली समाजमा असार 15 गते दही-चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लौकिक चलन रहिआएको छ।